हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा फर्स्ट पेपरका लागि आवश्यक पर्ने महत्त्वपूर्ण करेन्ट अफेयर्सहरू लिएर आएका छौँ, जुन गोरखापत्रबाट लिएको हो यो जानकारी। र यो भिडियो नेपाल राष्ट्र ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लगायत सम्पूर्ण लोकसेवाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यसका अन्य पार्टहरूको लागि लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, चेक गरेर हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, जुड शीतल पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? तराई। सिरुवा पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? पूर्वी तराई। 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन्? यसको उत्तर रहेको छ पूर्णिमा श्रेष्ठ, गोरखाकी। 2077 चैत 30 को मन्त्री परिषद बैठकले 7वटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ 12। सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही द्वय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? यसको उत्तर रहेको छ जिरी, दोलखा। यो 2078मा निर्माण गरिएको हो। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रमसम्म 2072 मङ्सिर 14 गते। विश्वकै ठूलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्दछ? भारतको इलाहाबाद। सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रमसम्म 2075 फागुन 1 गते। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनी कुनलाई चिनिन्छ? लाओस। महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। एटिएम मसिनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1967। नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30। आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? राउटे। हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विक्रमसम्मत 1958 वैशाख 24 गते। नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् इन्टरनेसनल मोनिटरी फन्ड IMF को पहिलो महिला प्रमुख को हुन्? फ्रान्सकी वित्तमन्त्री क्रिस्टिन लागार्ड। वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2078 वैशाख 23 गते। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? विक्रमसम्म 2078 वैशाख 30 गते। प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 1 मा। Sweet cream, coated red, Antigua orange, discovery yellow कुन फुलका प्रकार हुन्? सयपत्री। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निड थ्योरीका प्रतिपादक को हुन्? अब्राहम मास्लो। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 27 मेगावाट, जुन लमजुङमा अवस्थित छ। विक्रमसम्म 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूपको अवधि कुन हो? विक्रमसम्म 2072 देखि 2087 सम्म। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रमसम्म 2063 असोज 6 गते, रु 5 को नोट। नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? विक्रमसम्म 2066 मङ्सिर 1 गते। नेपालले सर्वप्रथम बिपा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स, सन् 1983 मे 2 मा। मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? सन् 2021 मे 31 मा। विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ? सपन तीर्थ। नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिगन। नेपालमा विद्युतीय संकेतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको हो? विक्रमसम्म 2023। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रमसम्म 2061 माघ 4 गते वीरगञ्जमा। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? विक्रमसम्म 2077 चैत 9 र 10 गते, अर्थात् सन् 2021 मार्च 22 र 23। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27मा जारी गरेको नयाँ वरीयतामा नेपाल कतिौं स्थानमा रहेको छ? 171औं स्थानमा रहेको छ। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? फ्रान्स, सन् 1954 देखि। बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो? Himalayan reinsurance company. नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को हुन्? अमेरिकी इन्जिनियर क्रिस्टिना कोच। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2075 फागुन 21 गते। नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो? सन् 1994। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 1951 वीर शमशेरको पालामा गरिएको हो। आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रमसम्म 2088। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रमसम्म 2049 असोज 15 गते। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रमसम्म 2051 वैशाख 1 गते। प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ ग्रेगर मेन्डल। विश्व स्वास्थ्य संगठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2021 मे 31मा। कालो ढुसी म्युकरमाइकोसिस नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो? यसको उत्तर रहेको छ कोभिड-19। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2076 देखि 2085 सम्म। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26मा। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ छ? स्विजरल्यान्डको लुजाने। सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल। अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्टले। दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ नेपाल। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि। राष्ट्र ब्याङ्कद्वारा विक्रमसम्म 2078 वैशाख 8मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? यसको उत्तर रहेको छ 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख।
पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 जेठ 25 गते। फाउन्टेन पेनको आविष्कार वाटरमेनले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ ओर्भिल राइट र विल्बर राइट। सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुलामा। विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्स। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषद। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्विडेन। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिबाट बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ? यसको उत्तर रहेको छ असार 1 गते। नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद, भारतबाट। केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रमसम्म 2078 वैशाख 31मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? यसको उत्तर रहेको छ 37.7%, रु 16 खर्ब 7 अर्ब। हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? यसको उत्तर रहेको छ सन् 1982मा नेपालबाट। हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जन मध्ये नेपालबाट कति प्रतिशत हुने गर्दछ? करिब 0.027%। नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान उपमहानगरपालिका। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा राफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027। नेपालकै सबैभन्दा ठूलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्ला, 2078 वैशाखमा स्थापना गरिएको हो। हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? विक्रम सम्वत 2078 जेठ 9 गते। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? कानमा। नेपालमा पाइने गुराँसको प्रकार कति रहेका छन्? 32। आइफेल टावरका डिजाइनर को हुन्? Alexander Gustave Eiffel. हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेगौली, चितवन। नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ त्रिपुरेश्वर, काठमाडौँ। दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? 2, बोलिभिया र पाराग्वे। नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1908। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुनुहुन्छ? यसको उत्तर रहेको छ नर्वेका रोल्ड एमन्डसेन। गाउँपालिकामा अधिकतम कति वडा रहन्छन्? यसको उत्तर रहेको छ 21। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका, जहाँ 33 वडा रहेका छन्। सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? यसको उत्तर रहेको छ 3, नेपाल, भुटान र अफगानिस्तान। नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत 2 गते। सबैभन्दा लामो दिन कहिले हुन्छ? यसको उत्तर रहेको छ जुन 21 र सबैभन्दा छोटो दिन डिसेम्बर 22मा हुन्छ। कुन ग्रहलाई किङ अफ the planet भनी चिनिन्छ? बृहस्पति ग्रहलाई किङ अफ the planet भनेर चिनिन्छ। नेपाल र बुरुन्डी बीच दैत्य सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2018 जुन 6मा नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने 160औं राष्ट्र हो। एसियाको स्विजरल्यान्ड भनेर चिनिने देश कुन हो? यसको उत्तर रहेको छ नेपाल। जल देवताको रूपमा चिनिने ग्रह कुन हो? वरुण ग्रह। विश्व शान्ति सूचाङ्क 2021मा नेपाल कतिौं स्थानमा रहेको छ? 85औं स्थानमा रहेको छ। सङ्घीय संरचना अनुसार नेपालको नयाँ प्रशासकीय नक्सा कहिले सार्वजनिक भयो? 2075 फागुन 23 गते।
What is the full form of COBOL? यसको उत्तर रहेको छ कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज। पशुपतिनाथको मन्दिर कसले बनाउन लगाएका हुन्? यसको उत्तर रहेको छ प्रचण्ड देव। सबैभन्दा बढी कालोपत्रे गरिएको सडक कुन प्रदेशमा रहेको छ? यसको उत्तर रहेको छ प्रदेश नम्बर 3, 25.1%। र आजको अन्तिम प्रश्न, सबैभन्दा कम कालोपत्रे गरिएको सडक कुन प्रदेशमा रहेको छ? यसको उत्तर रहेको छ कर्णाली प्रदेश, 4.7%। हस् त, आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई भिजिट गरेर धेरैभन्दा धेरै नलेज लिनुहोला। धन्यवाद।